कपडा फेर, हात खुट्टा धो, अनि बसेर होमवर्क गर। उनलाई खानेकुराहरूमा चाहिँ ब्यालेन्स मिलाएर राम्रो हाइजेनिक खानाहरू खुवाउनु भएको छ कि छैन? त्यो कुरा कहिले सिकाउनु भएको छ, कहिले भन्नुभएको छ कि सधैँ गाली मात्रै गर्नुभएको छ? खाँदैन अनि के गर्ने त, घरबाट निस्केर हिँड्छ अनि के गर्ने त? अब त्यसैले शिक्षकले पनि कोचिङ पढाएको भनेको छ, ट्युसन पढाएको भनेको छ, त्यो 45 मिनट एक घन्टाभित्र आउँदा र जाँदा यता र उता गर्दै त हुन्छ। त्यसो भने अब त्यो बच्चाले, अब शिक्षकले भने त्यसो भने अब त्यो बच्चाले चाहिँ त स्कुलमा मात्रै सिकेको रहेनछ नि त, घरमा सिक्नुपर्ने कुरा नै सिकेको रहेनछ। न उसलाई बोल्न आएको छ, न तपाईँलाई आधार गर्न आएको छ, र अनि त्यो बच्चाले सिक्छ त? अब तपाईँ, म र त्यो बच्चा सँगै बसेर एक ठाउँ बसेर छलफल गरौँ, अनि केही सुधार हुन्छ कि? हुन्छ त? तपाईँ सहमत हो त? म त्यो बच्चाको लागि 5-7 मिनट टाइम म दैनिक रूपबाट दिन सक्छु। तपाईँले घरमा विद्यालयबाट फर्केर गइसकेपछि त्यो बच्चालाई चाहिँ हेर्ने काम चाहिँ तपाईँले गर्नु पऱ्यो नि। तपाईँलाई पढ्न आउँछ या आउँदैन त्यो छोडिदिनुहोस्। त्यो बच्चाले आज दिनभरि स्कुलमा के गरेको छ, कुन शिक्षकले के के गर्नुभयो, होमवर्क गर्यो कि गरेनौ, अनि खोइ तिम्रो होमवर्क गरेको पेपर देखाऊ त, कपी देखाऊ त, यो कुरा मात्रै गरिदिनु भने त के हुन्छ? अब त्यसै गरौँ न त, हुँदैन त? हवस् सर, आज हजुरले मेरो आँखा खोलिदिनु भयो, धन्यवाद।